शक्ति जगतजननी माताजी की जय। गुरु इष्टदेव उपस्थित सन्त महात्माज्यूहरू र आजको यो फेसबुकको माध्यमद्वारा सत्सङ्ग सुनिरहनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र जहाँ हजुरहरूले आफ्नै घरमा बसेर आज यो विज्ञानको जमानामा, नेटको जमानामा फेसबुकद्वारा कति राम्रा राम्रा कथाहरू सुन्न पाउनुभएको छ, सत्सङ्गहरू सुन्न पाउनुभएको छ। हाम्रो विद्वान विद्वान पण्डितजीहरूबाट विद्वान विद्वान भक्तहरूको एउटा कथाहरू सुन्न पाउनुभएको छ भनेदेखि हेर्नुहोस् आमा बुवा, आज म हजुरहरूलाई पनि एउटै दृष्टान्त सुनाउन चाहन्छु कि राजा हरिश्चन्द्रको कहानी सुनाउन चाहन्छु। र जसरी राजा हरिश्चन्द्रको जीवनमा कति दुःख आयो भक्तको लागि, सत्यको लागि, त्यतिखेरका राजाहरूले त्यतिखेरका भक्तहरूको जीवनमा कत्रो कत्रो परीक्षा आउँथ्यो, कति कति दुःख आउँथ्यो, तर पनि उनीहरू त्यो दुःख त्यो परीक्षादेखि कहिले पनि पछि हटेनन्। सत्यको लागि उनीहरूले कति सङ्घर्ष गरेर सत्यको विजय गरे। जसरी राजा हरिश्चन्द्रले आफ्नो राज दरबारलाई, राजा हुनुहुन्थ्यो, आफ्नो राज दरबारलाई छोडेर सत्यको लागि कत्रो ठुलो परीक्षा भयो। अनि राज दरबारबाट निस्केर राजा एकातिर, रानी एकातिर, छोरा एकातिर जानु पर्यो। र हेर्नुहोस् आमा बुवा, त्यसरी राजा हरिश्चन्द्रको जीवनमा कत्रो दुःख आएको थियो भनेदेखि जब राजा हरिश्चन्द्रको जीवनमा दुःख आयो त दुःखमा पनि उनीहरूले कत्रो सङ्घर्ष गरेर दुःखको परीक्षामा पनि उनीहरू पास भए। र जब राजा हरिश्चन्द्र एउटा शमशान घाटमा पोडे बनेका थिए भने रानी अर्काको घरमा छोरा। अब त्यस्तो समयमा यस्तो हुन्छ कि छोरा मऱ्यो भनेर खबर आउँछ। खबर आउँदाखेरि रानीले आफ्नो मालिकलाई भन्दा पनि मालिकले जान दिँदैन छोरालाई भेट्नु। र जब काम सकेर जा भन्छ, जब काम सकेर रानी जानुहुन्छ, जाँदाखेरि फुलबारीमा छोरा मरेको हुन्छ। त्यो फुलबारीको छोरालाई आफ्नो काखमा राखेर साँझको बेला निस्किनुहुन्छ। त्यतिखेर सारा गाउँले हेर्ने के गर्छन्, यो बोक्सी रहेछ अहिले छोराछोरी बच्चाहरूलाई खाने यही रहेछ भनेर सारा गाउँका मान्छेले ढुङ्गा डल्ला हानेर राजा हरिश्चन्द्रको रानीलाई त्यही दिन दुःख दिन्छन्। र त्यतिखेर राजा हरिश्चन्द्रको श्रीमतीले के गर्छिन् भन्दाखेरि रुँदै रुँदै भगवान्सित पुकार गर्छिन्, एउटा पहाडसित सहारा माग्छिन्, एउटा रुखलाई अङ्कमाल गर्छिन् र सारा जङ्गलका झार बुट्टाहरूलाई अङ्कमाल गर्दै रुन्छिन्। त्यतिखेर एक कोइलीले एउटा भनेको छ, हे कोइली तिमी त अति छौ बुद्धिमान, चङ्ख पनि छौ अति, मेरो हालत बुझिकन पुर्याइदेऊ यो खबर, जहाँ छन् मेरा पति। त्यतिखेर राजा हरिश्चन्द्रको रानीले भन्छन्, हे कोइली, त एउटा पन्छी होस्, तैँले कस सोधिरहेछस् को हो को हो भन्छस्, तर तैँलाई मेरो दुःख के थाहा छ? यदि मेरो दुःख थाहा पाउँछस् भने मेरो पतिसित मिलन गराइदे भनेर एउटा पन्छीसित सहारा माग्छिन् र आफ्नो मरेको छोरालाई लिएर ऊ शमशान घाटमा पुग्छिन्। त्यतिखेर त्यहाँ पनि शमशान घाटमा स्वयं राजा हरिश्चन्द्र हुन्छन्, तर उसले चिन्दिनन् र भन्छन् मेरो छोराको शव जलाइदिनुहोस्। त्यतिखेर त्यो राजा हरिश्चन्द्र त त्यहीँ हुन्छन्, पोडेको काम गर्छन्। उसले भन्छन् म त केही नलिकन जलाउँदिनँ। त्यतिखेर राजा हरिश्चन्द्रको रानीले मेरो पासमा त केही छैन, तर पनि मैले लगाएको साडी च्यातेर एक फेरा यो साडी च्यातेर आफ्नो इज्जतलाई ढाक्छिन् भने एक साडी च्यातेर उसलाई त्यो पोडेलाई दिन्छन् र दिएर लास जलाइदेऊ भन्छन्। त्यतिखेर लास जलाउने बेलामा रानीले कति विलाप गर्छिन्, हे प्रभु, हाम्रो जीवनमा हामीले के गल्ती गरेको थियौँ र आज यत्रो ठुलो परीक्षा लिनुभयो हाम्रो जीवनमा, कत्रो ठुलो दुःख हाम्रो जीवनमा आयो, हे भगवान् हामीले के गल्ती गरेका थियौँ भनेर स्वयं आफ्नो पतिको याद गर्दै रुन्छन्। त्यतिखेर राजा हरिश्चन्द्रले थाहा पाउँछन्, यो मेरो रानी रहेछ, यो मेरो छोरा रहेछ, अब हामी अहिले भेट भएका रहेछौँ भनेर राजा हरिश्चन्द्रलाई थाहा हुन्छ। अनि राजा हरिश्चन्द्रले त्यही छोरा जलाउने चितामा हामी तिनैजना जलेर मर्नुपर्छ भनेर जब चितामा चढ्छन्, त्यतिखेर स्वर्गबाट विमान आउँछ राजा हरिश्चन्द्रलाई लिन। हेर्नुहोस् आमा बुवा, कत्रो ठुलो परीक्षा थियो त्यतिखेरका भक्तको जीवनमा। अनि हामी कथा सुन्छौँ, राजा हरिश्चन्द्र जिउँदै स्वर्ग गए भनेर हामी कथाहरू सुन्छौँ भने आज हरिश्चन्द्रको जस्तो परीक्षा तपाईँ हाम्रो जीवनमा छैन। आज त कति सुलभ छ, कति आनन्द छ। आज तपाईँ हामीलाई समयको महान पुरुष आएर समयको महान पुरुषले तपाईँ हामीलाई चाहिँ संसारमा कति सुलभ तरिकाले भगवान्सित मिल्ने ज्ञान दिनुभएको छ, कुनै परीक्षा पनि नलिकन। आज हामी कति भाग्यशाली छौँ, कलिकालमा परीक्षा छैन। र आज सन्त महात्माले त्यो सत्य ज्ञानलाई जोडेर आज हामी पनि ती राजाहरू, राजा हरिश्चन्द्र, अब्राहम जस्ता, मर्दोर जस्ता राजाहरूले पाएको ज्ञानलाई हामीले प्राप्ति गरौँ र त्यो परीक्षा आउँदैन। आज कलिकालको मानवमा हामी कति भाग्यशाली छौँ। हेर्नुहोस् आमा बुवा, तपाईँ हामी यो कलिकालमा तिनै राजा महाराजहरूले परीक्षा लिएर पनि त्यो ज्ञानलाई प्राप्ति गरेर आफ्नो जीवनलाई महान र धन्य बनाएका थिए। र सबैजना भक्तहरू त्यतिखेर आफ्नो भक्तिको परीक्षाबाट सफल भएर सरासर स्वर्गमा विमानमा चढेर गएका थिए भने आज कलिकालमा पनि तपाईँ हामीलाई समयको महान पुरुष, समयका सन्त महात्माले आज त्यो विमानमा चढेर जाने ज्ञान आज तपाईँ हामीमा जोड दिन आउनुभएको छ। र आउनुहोस् आमा बुवा, घर व्यवहारमा नअल्मलिनुहोस्। संसारको माया त एउटा मिथ्या छ, मायाले कहिले पनि तपाईँ हामीलाई राम्रो मार्गमा लाग्दैन। त्यो मायादेखि अलग बनेर तपाईँ हामीले परमपिता परमात्मालाई प्राप्ति गर्दै हामी पनि राजा हरिश्चन्द्रको जस्तै विमानमा चढेर स्वर्ग जाने ज्ञान प्राप्ति गरौँ भन्दै मेरो बढिराखेको सत्सङ्गलाई यहीँ अन्त्य गर्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की, आदि शक्ति जगतजननी माताजी की, श्री पशुपतिनाथ भगवान की।